हेलो साथीहरू, आज चाहिँ म वालिङदेखि बुटोल जाँदैछु र तपाईँहरूलाई पनि साथसाथै लिएर जाँदैछु। मेरो यो भ्लग हेरेर तपाईँहरूलाई के कस्तो लाग्छ, प्रतिक्रिया चाहिँ अवश्य नै गर्नुहोला, कमेन्ट चाहिँ। अनि मेरो देवेन्द्र राणा भ्लग्सलाई पनि सब्सक्राइब गरिदिनु है। त्यही भन्न चाहेँ। म चाहिँ स्टार्टिङ फेजमा छु, सो तपाईँहरूको साथ र सपोर्टको चाहिँ म आशा राख्छु। अब चाहिँ तपाईँलाई त्यतै भ्लगतिर भेटौँला। हाम्रो यात्रा चाहिँ सुरु भयो आज वालिङदेखि बुटोलसम्म।
छौँ।
कतै राइट जानु भने पोखरा गइन्छ भने यहाँबाट हामी लेफ्ट मारेर चाहिँ बुटोल जान्छौँ। र बुटोल लगभग कति किलोमिटर छ? लगभग 100 किलोमिटर।
एक मिनटको भयो। आजको यात्रा बुटोलको। हाम्रो
के अरे यसमा गलेङै हालौँ भाइ।
बाबा।
आएको छौँ। अब यहाँ चाहिँ हामीले बटुक सटुक चुकानी सुकानी खानुपर्छ। काङ्गरा जिल्लामा आइसकेपछि चुकानी नखानु त कुरै भएन नि होइन, चुकानी त खानै पऱ्यो। यहाँ चाहिँ चुकानी स्पेसल पाइन्छ क्या, मलाई चाहिँ चुकानी मनपर्छ। अहिले चाहिँ हामी जोरधारा, यहाँ चाहिँ दिदी हुनुहुन्थ्यो मेरो बाइकको हालत चाहिँ यस्तो छ, खासै फोहोरो चाहिँ भएन, बाटो त्यस्तो फोहोरो थिएन।
पुगेमै।
नास्ता खान लागिरहेको है, आलु चप, यहाँनिर चाहिँ आलु चप छ, यो चाहिँ प्याजको पकौडा, अनि यहाँनिर चाहिँ प्याज चुकाउनु छ है त।
खै फोनै उठाएन। नाइ दुखे छैन।
अब हामी चाहिँ जोरधाराबाट निस्क्यौँ है। अब जोरधाराबाट अब हामी फेरि निस्क्यौँ, जोरधारामा नास्ता सास्ता खाइयो। अब यहाँ बस्नु अब बाइकमा हिँड्दा पनि जाडो भएको छ नि, बसेको त चिसो अब पुग्यो। बढिया रहेछ।
हो, तेरो ध्यानमा हिँड।
लिएर आएको
चिल्लाउन।
कति हिलो छ त्यो त खस्नै आएको हो क्या, यस्तो स्पिड आइरहेको पछाडि पछाडि। कति स्पिड आइरहेको छ यहाँ हामी पुगिरहेको छ। यहाँ लगभग नास्ता खाने ठाउँ देखेको छ, बटुदेखि आएको
जोरधारादेखि।
जोरधारा बोलिरहेको छु, यही आएको छ। बाटो चाहिँ धेरै चौडाको के भयो? हामी चाहिँ अब सिद्धबाबा आयौँ। यो सिद्धबाबामा पुरा वेदर त पुरा अचानक चेन्ज भयो त। अघिसम्म ठिकै थियो, के अरे घन्टाकोमा ठिकै थियो, त्यसपछि यताको त पुरा पानी परे जस्तो हिजो लागेको थियो, यस्तो भयो त। हामी बुटवल आइसकेको छौँ। हाम्रो यो बुटवलको बारे म कमेन्ट चाहिँ गरिदिनु होला। बाटो भन्दै आज चाहिँ
त्यस्तो
फाइनली हामी बुटवल आइसकेको छौँ है। आजको दिनमा यस्तै यस्तै भिडियोको लागि मेरो केबेल राणा भ्लग युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहेँ। धन्यवाद।